ठिकै ठिकै छ, त्यस्तो पनि छैन। मधेसको थाहै छ। अब कुनै हाम्रो यस्तो पनि छ कि कसैको घरबाट अलाउड दिँदैन, कसैलाई त्यो गर्न दिँदैन। र जे होस् यतिको सपोर्ट छ हाम्रो अहिले मधेसमा आठवटाको आठवटा जिल्लामा टिम छ, त्यो नै खुसीको लाग्छ मलाई, गर्व लाग्छ। किनभने हाम्रो मधेसमा भनेको चेलीबेटीलाई खेल्न नदिने, बाहिर नजान दिने त्यस्तो पनि अहिलेसम्म छ, किन खेल्ने यस्तो उस्तो गर्ने भनेर छ। तर अहिले चाहिँ हाम्रो अहिले आएर यति हाम्रो पूजा बहिनीले पनि अब मधेसकै हो नि त, मधेसको भएर अहिलेसम्म त्यो गरेर एउटा हामी मधेसी भएर के अरे के गर्न सक्छौँ भनेर त्यो हौसला दिए बावजुद अहिले सबै प्राय गरी मधेसकै त्यो मधेसी कल्चरबाट नै आएको छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको आज छैटौँ दिन फाप्लाको खेल मैदानबाट हामी विभिन्न गतिविधिहरू यहाँहरू समक्ष राखिरहेका छौँ। अहिले ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ कोशी प्रदेश र बागमती बीचको खेल चलिरहेको छ भने यस पश्चात समूह बीको दोस्रो खेल मधेश प्रदेशका विरुद्ध विभागीय टिम आर्मीले खेल्दैछ। मसँग यति बेला मधेश प्रदेशकी टिम क्याप्टन सरस्वती चौधरी हुनुहुन्छ। खासमा टिमको तयारी कस्तो रहेको छ र हाम्रो के रणनीतिका साथमा यहाँ आउनुभएको छ भन्ने बारेमा सोध्नेछु। सरस्वती, स्वागत छ यहाँलाई।
सबभन्दा पहिले नमस्कार, म सरस्वती चौधरी।
हजुर।
हाम्रो मधेस प्रदेशमा प्राय गरी अहिले सबै नयाँ नै छ, त्यस्तो पुरानो पनि छैन, पुरानो छैन, दुई तिनजना बाहेक अरू कोही पनि छैन त्यस्तो पुरानो, सबै नयाँ नै छ। पहिला पनि हामीहरू यहाँ आउँदाखेरि पहिला पनि खेलेको हो प्रधानमन्त्री कप, तर अहिले पनि अहिले जुन व्यवस्थित छ, जुन तरिकाले ग्राउन्डमा अहिले पहिलाभन्दा धेरै राम्रो छ। किनभने पहिला त्यस्तो व्यवस्थित थिएन, हामीहरूलाई पनि गाह्रो हुन्थ्यो, एउटा लेडिज भएर हामीहरूलाई पनि गाह्रो नै थियो यो ग्राउन्डमा। तर जे होस् यो यतिको प्रगति हेर्दा यति राम्रो त्यो भव्यताको साथ गर्दा चाहिँ खुसी लागेको छ। अरू त सब ठिक छ।
सरस्वती, अब यहाँहरूको पोलमा चारवटा टिम छ होइन, दुईवटा टोली चाहिँ सुपर फोरमा पुग्नेछ।
हजुर
कस्तो खालको रणनीति छ? सुपर फोरमा पुग्ने लक्ष्यका साथमै पक्कै पनि यहाँहरू आउनुभयो होला।
हजुर, हाम्रो पनि चाहना छ हामी विन भएर नै जाउँ, किनभने हाम्रो पनि यङ्स्टर नै छ, हामी जोसका साथ नै आएको छौँ कि हामी केही गरेर जान्छौँ भनेर। त्यस्तो हामीसँग त्यस्तो नहोला, तर त्योभन्दा अलिकति राम्रै खेलाडी पनि हामी छानेर ल्याएको छौँ आफ्नो प्रोभिन्सबाट कि हामी पनि केही गरेर केही उत्साहका साथ जाउँ भनेर। अनि त्यसपछि पनि हाम्रो जति पनि नयाँ छ त्यो सोचले चाहिँ हामी आएको छौँ कि हामी जितेर जाउँ यहाँबाट।
अब अन्डर 19 टिमको क्याप्टन पूजा महतो जो मधेश प्रदेशबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ होइन, उहाँ चाहिँ अहिले नेपाललाई प्रतिनिधित्व गरिरहनु भएको छ, विदेशमा हुनुहुन्छ।
हजुर हजुर,
अरू खेलाडीहरूको अभाव केही महसुस गर्छ कि मधेसले, त्यसको पूर्ति तपाईँहरूले गरिरहनु भएको छ?
मेनली चाहिँ सबभन्दा पहिला चाहिँ हामीहरूको जुन मधेसबाट 3जना बहिनी जानुभएको छ त्यसको त एकदमै यहाँ खाँचो थियो, तर जे होस् हाम्रो कन्ट्रीलाई प्रतिनिधित्व गर्दैछ त्यो नै खुसीको कुरा हो। हामीहरू अब तिनीहरूलाई कमी त धेरै गरिरहेछौँ कि हाम्रो टिममा 3जना भइदिएको भए झन् हामी स्ट्रङ हुन्थ्यो, हामीहरू केही गरेर अझै पनि राम्रो गरेर जान्थ्यौँ कि। त्यस्तो चाहिँ मलाई चाहिँ अलिकति त्यो नै लागिरहेछ, दुःख नै लागिरहेछ कि मेरो टिममा छैन, तर जे होस् खुसी छौँ हामी।
देशको प्रतिनिधित्व गरिरहनु भएको छ।
हजुर हजुर,
अब मधेसमा तपाईँहरूको टिमले कति अभ्यास गरेर आयो, यो प्रतियोगिताको लागि कतिको चाहिँ तयारी उत्साहित हुनुहुन्थ्यो यहाँहरू?
अभ्यास ठिकै ठिकै छ, त्यस्तो पनि छैन। मधेसको थाहै छ। अब कुनै हाम्रो यस्तो पनि छ कि कसैको घरबाट अलाउड दिँदैन, कसैलाई त्यो गर्न दिँदैन। र जे होस् यतिको सपोर्ट छ हाम्रो अहिले मधेसमा आठवटाको आठवटा जिल्लामा टिम छ, त्यो नै खुसीको लाग्छ मलाई, गर्व लाग्छ। किनभने हाम्रो मधेसमा भनेको चेलीबेटीलाई खेल्न नदिने, बाहिर नजान दिने त्यस्तो पनि अहिलेसम्म छ, किन खेल्ने यस्तो उस्तो गर्ने भनेर छ। तर अहिले चाहिँ हाम्रो अहिले आएर यति हाम्रो पूजा बहिनीले पनि अब मधेसकै हो नि त, मधेसको भएर अहिलेसम्म त्यो गरेर एउटा हामी मधेसी भएर के अरे के गर्न सक्छौँ भनेर त्यो हौसला दिए बावजुद अहिले सबै प्राय गरी मधेसकै त्यो मधेसी कल्चरबाट नै आएको छ, त्यस्तो गर्ल्सहरू आएको छ, त्यही खुसीको कुरा हो।
हो। अब अन्त्यमा जस्तो यसपटक एनपिएल जनकपुर बोल्ट्सको टिमले जित्यो अनि देशभरिमै एउटा सबै टिमलाई पराजित गर्दै 5-7 दिन यहाँहरूको विजय र्याली पनि भयो, त्यसले कस्तो खालको इम्प्याक्ट पार्यो?
हजुर।
तपाईँहरू पनि सहभागी हुनुभएको थियो होला त्यता, होइन?
हजुर, एकदमै त्यो इम्प्याक्ट त एकदमै पारेको छ। अहिले जुन जनकपुर बोल्ट्सले जितेको छ, जुन माहौल छ अहिले जनकपुर हाम्रो प्रदेशमा, त्यो माहौल अनुसार जसले पनि अहिले सपोर्ट गर्छ, चाहे छोरा होस् छोरी होस्, जसले पनि सपोर्ट पाइरहेछ, ए केटाले पनि खेलेर यस्तो पाउँछ, झन् हाम्रो त मधेसकै गर्ल्स क्याप्टेन हुनुभएको छ, उहाँदेखि पनि एकदमै मान्छेहरू त्यो भएर पनि हामीहरूलाई त्यो उत्साहित साथ भन्छ अहिले, ल छोरी मान्छेले पनि वर्ल्ड कप खेल्न पाउँछ भनेर भन्छ।
यस,
त्यो चाहिँ मलाई एकदमै अहिले हाम्रो मधेसको खुसीको साथ हरेक घर घरबाट सपोर्ट पनि छ।
हुन्छ सरस्वती, खेलको दौरानमा यहाँसँग यो प्रतियोगिताभरि हामी थप पनि जोड्यौँला। आजको खेलको लागि अल the best, प्रतियोगिताभरिका लागि पनि धेरै धेरै शुभकामना छ।
हस्, thank you, thank you sir.
हस्।